नमस्कार साथीहरू, आज हामी क्यापिटल बजेटिङको पार्ट 2 मा छौँ। हामीले इभन क्यास फ्लोको प्रोजेक्ट एक्सको हामीले सोलुसन गरिसकेका थियौँ भने आज हामी पार्ट 2 लिएर उपस्थित भएका छौँ। त्यो अनइभन क्यास फ्लो रहेको छ, जस अन्तर्गत हामीले पेब्याक पिरियड, एनपिभी, आइआरआर निकाल्नुपर्ने हुन्छ र यो निकालिसके पछाडि इन्डिपेन्डेन्ट प्रोजेक्ट के, म्युचुअल एक्सक्लुसिभ प्रोजेक्टमा के हुन्छ भन्ने कुराको डिसिजन दिनुपर्ने हुन्छ। त्यसको लागि अब हामीले सोलुसन गरौँ। सोलुसन यहाँ सबभन्दा सुरुमा हामी प्रोजेक्ट वाइको क्यालकुलेसन अफ पेब्याक पिरियड। अब CALCULATION calculation of payback, calculation of pay BACK back PERIOD period payback period of Y, payback period of Y निकाल्ने हामी यतापट्टि गर्छौँ। हामीसँग बोर्ड सानो छ साथीहरू। पेब्याक पिरियड अफ why बराबर, अब हाम्रो पेब्याक पिरियड अफ why निकाल्नको लागि हाम्रो फर्मुला के हो भन्दा MINIMUM minimum year plus amount to be recover divided by next year CF means cash flow। अब यसको लागि हामीले यहाँ दुई लाइन छोडौँ साथीहरू र एउटा टेबल बनाऊ। टेबल प्रोजेक्ट वाइको टेबल बनाऊ, जस्तै इयर 0, 1, 2, 3, 4। एकदम स्पष्ट रूपमा हेर्नुहोस्। पेब्याक पिरियड निकाल्दा अनइभन क्यास फ्लोमा minimum year plus amount to be recover divided by next year cash flow हुन्छ। यसको लागि हामीले के गर्नुपर्छ, टेबल बनाउनुपर्छ। जस्तै हामीले हिजोकोमा पेब्याक पिरियड निकाल्दाखेरिमा के गरिरहेको थियो भन्दामा NCO divided by annual cash flow गरिरहेको थियो, एनुअल सिएफ गरिरहेको थियो। तर यसको लागि हामीले के गरिन्छ भन्दा पेब्याक पिरियड निकाल्दा minimum year plus amount to be recover divided by next year CF। अब यसको प्रोजेक्ट वाइको क्यास फ्लो कति कति दिएको छ भन्दा 0 इयरमा 20,000 छ साथीहरू, यो नेगेटिभमा आउँछ। त्यस पछाडि 12,000 छ साथीहरू, त्यस पछाडि 7,000 छ, त्यस पछाडि 5,000 छ साथीहरू, त्यस पछाडि कति छ, 4,000 छ। यसरी हामी के गर्छौँ भन्दा क्यास फ्लो लेख्छौँ। त्यस पछाडि क्युमुलेटिभ CUMM cumulative cash flow निकाल्छौँ। क्युमुलेटिभ क्यास फ्लोको लागि यो माइनसको यो सुरुको जस्ताको तस्तै सार्ने। त्यस पछाडि अब तपाईँले यो माइनसको 20,000 प्लसको 12,000 गर्दाखेरिमा कति हुन्छ भन्दा 8,000 हुन्छ। हेर्नुहोस्, तपाईँहरूले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ। अब हेर्नु, यसमा धेरैजना झुकिनुहुन्छ, जस्तै माइनस प्लस माइनस, तर साइन जुन नम्बरको अगाडि ठुलो साइन छ त्यही साइन लेखिन्छ। 12,000 र 20,000मा ठुलो 20,000 हो। 20,000को अगाडि यो भनेको हामीले एकाउन्ट र फाइनेन्समा यस्तो ब्राकेटभित्रकोलाई माइनस भनिन्छ, त्यही भएर माइनसको अगाडि ठुलो साइन छ, त्यही भएर माइनस लेखिन्छ। साथीहरू 20 माइनस 12 गर्दा 8 हुन्छ, मैले तपाईँहरूलाई भनिसकेको थिएँ। यसमा हामीले माइनस 8,000 लेख्नुहोस्। यो माइनस 8,000 आएको बुझ्नुभयो। माइनसको 8,000 प्लसको 7,000 गर्दा माइनस प्लस माइनस, तर साइन माइनसको हुन्छ 1,000। 8,000बाट 7,000 घटाउँदाखेरिमा 1,000 भयो। अब माइनसको 1,000 प्लसको 5,000 गर्दा यो प्लसको अगाडि ठुलो साइनको ठुलो नम्बरको अगाडि प्लस छ, प्लस 4,000, 4,000 प्लस 4,000 गर्दा 4 4,000 8,000। यो चाहिँ हाम्रो क्युमुलेटिभ क्यास फ्लोको टेबल आयो साथीहरू। यति आइसके पछाडि अब हामीले के गर्ने त भन्दाखेरिमा अब हामीले के गर्ने, मिनिमम इयर भनेको अब टेबलमा ध्यान दिनुहोस्, टेबलमा ध्यान दिनुहोस्। मिनिमम इयर भनेको हाम्रो यो माइनस कहाँसम्म पुगेको छ, माइनस यहाँसम्म छ भनेपछि हेर यो माइनस पुगेकोसम्म एरो दिनुहोस्। हेर्नु, माइनस पुगेकोसम्म एरो दिनुहोस्। यो एरोको सिधा यता आउँदाखेरिमा यो year, it is minimum year, यो टु मिनिमम इयर भयो। Plus amount to be recover भनेको माइनस कहाँसम्म पुगेको छ, यो भनेको चाहिँ हाम्रो एमाउन्ट टु बी रिकभर हो। यति हामीले उठाउनु पर्ने छ। यसलाई हामीले 1 लाख भनौँ, divided by next year CF भनेको यसको सिधा यता आउने, त्यस पछाडि यसको तलपट्टि भनेको 5,000।
यसले यसलाई भाग गर्नुहोस्। यो गरेर अब यसको सबै क्यालकुलेसन गर्नुहोस् त कति हाम्रो चाहिँ आउँदो रहेछ। भनेपछि 1 डिभाइडेड बाई 5 गर्दा कति आयो? 0.2 प्लस 2 गर्दा कति हुन्छ? 2.2 इयर आयो। 2.2 YEAR year आयो। भनेपछि प्रोजेक्ट वाइले 2.2 वर्षको अन्तरालमा पे ब्याक पिरियड दिँदो रहेछ। मैले पे ब्याकको कन्सेप्ट, नेट प्रेजेन्ट भ्यालुको कन्सेप्ट, आइआरआरको कन्सेप्ट, क्यापिटल बजेटिङको सुरुबाट हामी क्यापिटल बजेटिङको कन्सेप्ट, फर्मुला अनि हिजो न्युमेरिकल, आज दोस्रो न्युमेरिकल लाइन बाई लाइन हामीले चाहिँ गर्दै आइरहेका छौँ। यो अनइभन क्यास फ्लोको हामीले हिजो पार्ट 1 भनेर इभन क्यास फ्लोको राखिसकेका छौँ। यसको लागि मैले फेरि एकचोटि रिपिट गरेँ साथीहरू, calculation of pay back period निकाल्दाखेरिमा formula minimum year plus amount to be recover divide by next year cash flow। अनि यो टेबलमा हेर्ने माइनस कहाँसम्म छ, यहाँसम्म छ। यसको मिनिमम इयर 2 भयो, यसको सिधा आउने नेक्स्ट इयर क्यास फ्लो यो हुन्छ र एमाउन्ट टु बी रिकभर यो भयो। यहाँनिर फेरि हेर्नुहोस्, मिनिमम इयर भनेको यसको सिधा 2 आयो, एमाउन्ट टु बी रिकभर्ड भनेको यो माइनस उठ्नुपर्ने यो एमाउन्ट भयो, अनि नेक्स्ट इयर सिएफ भनेको यो सिएफको यसको सिधाको यो तलपट्टिको सिएफ भयो। मैले यो तिनवटा बक्समा बनाएको छु। यो तिनवटा बक्सको कुरा, यो बक्स, यो बक्स, यो बक्स, यो तिनवटा कुरालाई हामी फर्मुलामा प्लट गऱ्यौँ र यसरी टेबल भर्यौँ भने हाम्रो पे ब्याक पिरियड आउने रहेछ। कुन केसमा? अनइभन क्यास फ्लोमा। तपाईँहरूलाई मैले सुरुको भिडियोमा हामीले कन्सेप्चुअल भिडियोमा के भनेका थियौँ भन्दा पे ब्याक कन्सेप्चुअल भिडियोमा इभन क्यास फ्लो र अनइभन क्यास फ्लोको कन्सेप्ट बुझाएको थियौँ। यो भनेको even cash flow, project X छ हाम्रो इभन क्यास फ्लो। किन इभन क्यास फ्लो भन्दा यी 8 8 8 8 8 8 हजारको दरले एउटै क्यास फ्लो गएको छ। तर प्रोजेक्ट why के छ? 12,000, 7,000, 5,000, 4,000, यो अनइभन क्यास फ्लो भयो। फरक फरक क्यास फ्लो चाहिँ त्यहाँ इन्भेस्टमेन्ट गरिएको छ। अब यो भयो हाम्रो minimum year amount to be recover divided by next year cash flow गरेर पेब्याक पिरियड भयो। मलाई आशा छ साथीहरू यो पेब्याक पिरियड बुझ्नुभयो। अब यो पेब्याक पिरियड पछाडि अब हामीहरूलाई क्वेसनले सोधेको छ नेट प्रेजेन्ट भ्यालु। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि हामी जान्छौँ अब सँगसँगै पेन, पेन्सिल, त्यस पछाडि आएर आफूलाई चाहिने सम्पूर्ण मेटेरियलहरू साथमा लिएर ध्यान दिएर भिडियोलाई पज गर्दै हेर्नुभयो भने मलाई आशा छ साथीहरू तपाईँहरूले अवश्य बुझ्नुहुन्छ। हाम्रो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुलिदिनु होला। यति भन्दै हामी calculation of CALCULATION, calculation of net present value for project के, प्रोजेक्ट why को लागि, प्रोजेक्ट why को लागि नेट प्रेजेन्ट भ्यालु निकाल्ने। अब क्यालकुलेसन गर्ने प्रोजेक्ट why को लागि नेट प्रेजेन्ट भ्यालु। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो हेर्नु है। यसमा पनि तपाईँहरूले टेबलबाटै गर्नु साथीहरू, इयर लेख्नुहोस् नेट प्रेजेन्ट भ्यालु। खैर यसको पहिला एकचोटि एउटा कुरा बुझौँ। यो गर्ने दुईटा तरिका छ। एउटा नेट प्रेजेन्ट भ्यालु निकाल्ने तरिका सिएफ अपन 1 प्लस आईको power plus CF upon 1 plus आईको power plus CF upon 1 plus आईको power भन्ने हैन। अब कति इयरसम्म जाने हो, dot dot CF N upon 1 plus आईको power an भनेर यसरी कतिसम्म क्यास फ्लो छ त्यति 1 1 2 2 3 3 यसरी पनि हामीहरू गर्न सकिन्छ। प्लस यसरी पनि हामीले गर्न सकिन्छ र योबाट आएको एनपिभी टोटल प्रेजेन्ट भ्यालुबाट एनसिओ चाहिँ घटाइयो भने एनपिभी आउँछ भनेर हामीले सुरुमा पढिसकेका पनि थियौँ। योबाट गरे पनि हुन्छ। अर्को मेथड हामीलाई सजिलो हुने यो हामीले मैले सुरुमा भनेको थिएँ पिभिआइएफए टेबल, यो टेबलबाट हेरेर हामी गर्न सक्छौँ। अब हामी यही टेबलको माध्यमद्वारा गर्छौँ एनपिभी निकाल्नको लागि। जस्तै इयर भन्छौँ, त्यस पछाडि आएर क्यास फ्लो बनाउँछौँ, त्यस पछाडि आएर अब जहिले पनि इभन क्यास फ्लोमा मैले लेखेको पनि थिएँ साथीहरू, फेरि रिपिट भयो यहाँनिर even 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 cash फ्लोको लागि पिभिआइएफए हेरिन्छ साथीहरू। तर अनइभन अनइभिइएन इभन क्यास फ्लोको लागि पिभिआइएफ मात्रै हेरिन्छ। यो दुईटा कुरा हेर्नु पर्यो।
इभनको लागि ए, पिभिआइएफ ए, अनइभनको लागि पिभिआइएफ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो। यो हाम्रो कुन केस हो? Even or uneven? Uneven cash flow साथीहरू। त्यसैले हामीले यहाँ हेर्छौँ, क्यास फ्लो भयो पिभिआइएफ एट the rate कति? 15% भनेर दिएको छ। अब यहाँबाट प्रेजेन्ट भ्यालु आउँछ, हेर्नु है साथीहरू, यहाँ हेर्नुहोस् मजाले। 1, 2, कति साथीहरूले यही 0 1 2 3 4 पनि लेख्नुहुन्छ है। यो 0 सिधै कटेर एनसिओ हो नि त, यो एनसिओ सिधै कटेर यहीँ टेबलबाट सिधै प्रेजेन्ट भ्यालु पनि आउँछ। त्यो गर्दा पनि मिस्टेक हुँदैन, कति बुकमा त्यस्तो छ। तर हामीले के गरिन्छ भन्दा पहिला 1 2 3 4 को क्यास फ्लोको भ्यालु निकाल्ने, त्यस पछाडि लास्टमा गएर एनसिओ घटाइदिने, त्यसरी चाहिँ हामी गर्छौँ है। 1 2 3 4, अनि क्यास फ्लो भनेको 12,000 डिभाइडेड बाई यो 7, त्यस पछाडि 5,000, त्यस पछाडि 4, यति भयो। त्यस पछाडि अब म हेर्न जान्छु के पिभिआइएफ है साथीहरू। पिभिआइएफ सुरुमा छ यहाँ यी पिभिआइएफलाई हेर्नु साथीहरू, सबैसम्म यो टेबल अवश्य पनि हुनुपर्छ तपाईँहरूसँग। पिभिआइएफ को 15 पर्सेन्टेजमा हेर्ने, 1 देखि 4सम्म सर र रेट यहाँ हुन्छ, 14 पर्सेन्टेजको रेटमा एन छ। पिभिआइएफ हेर्ने, पिभिआइएफ ए होइन, यो अनइभन क्यास फ्लो छ, त्यसैले पिभिआइएफ हेर्ने। पिभिआइएफ को कतिमा भन्दा 15 पर्सेन्टेजमा, हामीलाई यहाँ 15% दिएको छ। अब हेर्नुहोस् त, म यही सारिदिन्छु। पिभिआइएफ को 15%मा सुरुमा 0 पोइन्ट कति छ, 8696, सरी 0.15%मा होइन हो, 0.8696 नै छ है। अनि 0.7561, तपाईँहरूले पनि हेरेर लेख्नु साथीहरू, 0.6575, त्यस पछाडि 4सम्म पुग्ने 0.5718। मलाई लाग्छ तपाईँहरूले देख्नुभयो होला, पिभिआइएफ को 15%मा 0.8696, 0.7561, 0.6575 र 0.5718 यो भयो। अब यसको काम यसले यसलाई मल्टिप्लाई यहाँ, यसले यसलाई मल्टिप्लाई यहाँ, यसले यसलाई मल्टिप्लाई यहाँ, यसले यसलाई मल्टिप्लाई यहाँ। काम गरौँ, काम गरौँ, फटाफट फटाफट, क्यालकुलेटर क्यालकुलेटर। अब हामी मजाले मल्टिप्लाई गर्छौँ। 12 1 2 3 इन्टु 0 पोइन्ट, एकदम एक्टिभ हुनुहोस् साथीहरू, क्यालकुलेटर साथमा हुनु पर्यो, पेन पेन्सिल सबै कुराहरू। पिभिआइएफ टेबल गर्दाखेरिमा कति आयो हामीसँग भन्दाखेरिमा 12,000 इन्टु 0.8696 गर्दाखेरिमा 10 43 5.2। फेरि मल्टिप्लाई गर्नुहोस् है। 7,000ले कतिलाई 0.7561लाई गर्नुहोस्, कति आयो 5292.7। त्यस पछाडि 5,000 इन्टु 0.6575 गर्दा तपाईँको कति आउँदो रहेछ 3287.5। त्यस पछाडि 4 1 2 3 इन्टु 0.5 0.5718, यो गर्दाखेरिमा कति आउँदो रहेछ भन्दा 2287.2 आउँदो रहेछ। अब यहाँ चाहिँ टोटल प्रेजेन्ट भ्यालु आउँछ। अब यसलाई सजाउने काम तपाईँहरूले गर्नुहोस्। हेर्नु साथीहरू, यहाँ धर्का तान्नुहोस्, यहाँ धर्का तान्नुहोस्, यहाँबाट लाइन तान्नुहोस्, टेबल बनाउनुहोस्, एकदम पेन्सिलले सजावटी तरिकाले एकदम एक्टिभ भएर मजाले गर्नु होला साथीहरू। 10 43 5.2, 10 43 5.2 प्लस 52 92.7, तपाईँहरूले पनि जोड्नु साथीहरू, प्लस 32 87.5 प्लस 22 87.2 गर्दाखेरिमा कति आयो भन्दाखेरिमा 21 30 2.6। अब हामीले नेट प्रेजेन्ट भ्यालु निकाल्दा टोटल प्रेजेन्ट भ्यालुबाट एनसिओ घटाइन्छ साथीहरू। टोटल प्रेजेन्ट भ्यालु 21 30 2.6 माइनस 20,000, यो गर्दाखेरिमा माइनस गर्दाखेरिमा 1302.6 एनपिभी पोजिटिभमा आयो। यो प्रोजेक्टलाई हामी एक्सेप्ट गर्छौँ भनेर हामी डिसिजन लेख्छौँ। यसरी हामीले के निकाल्न सकिन्छ भन्दा नेट प्रेजेन्ट भ्यालु निकाल्न सकिन्छ साथीहरू। नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि अनइभन क्यास फ्लो छ भने पिभिआइएफए हेर्ने छ। पिभिआइएफएको यो पिभिआइएफएबाट सारेको यो क्यास फ्लो, यो क्यास फ्लो भइहाल्यो, यो इयर भयो, यो र यो मल्टिप्लाई गरेर यहाँ आयो साथीहरू। त्यस पछाडि यसलाई हामीले सम गऱ्यौँ अनि यो टोटल प्रेजेन्ट भ्यालुबाट यो एनसिओ घटाइदिएपछि नेट प्रेजेन्ट भ्यालु आयो। यसमा केही समस्या छैन होला। नेट प्रेजेन्ट भ्यालु पनि निकाल्यौँ, पेब्याक पिरियड पनि निकाल्यौँ। अब हामी जान्छौँ आइआरआरमा है। ल, फोटो खिच्नु छ, स्क्रिनसट लिनु छ भने लिनु साथीहरू, म ब्याक हटिदिएको छु, स्क्रिनसट पनि लिन सक्नुहुन्छ भिडियोलाई पज गरेर। अब हामीहरू साथीहरू आइआरआर निकाल्छौँ। धैर्य भएर आनन्दले चिया कफी पिउँदै, अब बिबिएस सेकेन्ड इयरको त अब जाँच पनि आउन लागिसकेको छ, एकदम आनन्दले यो क्यापिटल बजेटिङ 15 मार्क्समा आउँछ, राम्रो तयारी गर्नुहोला साथीहरू। हामी ओल्ड is gold अस्मिता पब्लिकेसनको क्वेसन्सको सोलुसन गरिरहेका छौँ है। अब क्यालकुलेसन अफ आइआरआर साथीहरू, अब हामी calculation of CALCULATION, calculation of INTERNAL internal RATE rate of RETURN return। अब आइआरआर हेर्नुहोस् है साथीहरू, हामीले के निकाल्ने भन्दा इन्टरनल रेट अफ रिटर्न निकाल्दाखेरिमा मैले तपाईँहरूलाई अब एकचोटि म पहिला बोल्छु सुन्नुहोस्। Internal rate of return IRR निकाल्दाखेरिमा तिनवटा स्टेप्सको फलो गर्ने भनेर हामीले अघिल्ला भिडियोजहरूमा पनि हामीले भनिसकेका छौँ। त्यो एकचोटि रिभिजन गरौँ। स्टेप वानमा हामी के गर्थ्यौँ? स्टेप नम्बर 1मा हामीले के गर्छौँ? फेक फ्याक्टर निकाल्छौँ। स्टेप नम्बर 2मा हामीले के गर्छौँ? यो आएको फेक फ्याक्टरलाई locating the fake factor into PVIFA टेबलमा हेर्छौँ। चाहे त्यो अनइभन क्यास फ्लो होस्, चाहे त्यो इभन क्यास फ्लो होस्, हामीले केमा हेर्छौँ? पिभिआइएफएमा हेर्छौँ। किन पिभिआइएफएमा हेरिन्छ भन्दा त्यो सबै कुराहरूलाई एकुमुलेटेड गरिएको हुन्छ त्यो क्यास फ्लोलाई, त्यसले गर्दा एभरेज निकालिएको हुन्छ, त्यसले गर्दाखेरिमा पिभिआइएफएमा हेरिन्छ। थर्ड स्टेपमा यदि यो सेकेन्ड स्टेपमा पिभिआइएफए हेर्दाखेरिमा रेट त्यहीँ पर्यो भने ठिकै छ साथीहरू। यदि पिभिआइएफए त्यहाँ हेर्दाखेरिमा त्यहाँ परेन भने हामी इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन गर्ने पनि दुई तिनवटा फर्मुलाहरू छन्। एउटा इभन क्यास फ्लोको लागि मैले हिजो गरिदिइसकेँ, लोवर रेट प्लस लोवर रेटको factor minus factor divide by lower रेटको फ्याक्टर माइनस हायर रेटको factor higher rate minus lower rate भन्ने। अनि त्यस पछाडि अनइभनको लागि NPV at lower rate divided by NPV at lower rate minus NPV at higher rate higher rate minus lower rate भन्नेवाला त्यो एनपिभीवाला नेट प्रेजेन्ट भ्यालुवाला चाहिँ हामी निकाल्छौँ। र यसमा चाहिँ एउटा भ्यालु पोजिटिभ एउटा भ्यालु नेगेटिभ आउनुपर्छ एनपिभीको। र रेट बढाइयो भने प्रेजेन्ट भ्यालु घट्छ र रेट घटाइयो भने प्रेजेन्ट भ्यालु यो बढ्छ। It is inverse relationship. ल यो पनि तपाईँहरूले ध्यान दिनु पर्यो है। रेट बढे प्रेजेन्ट भ्यालु घट्ने भयो, रेट बढे प्रेजेन्ट भ्यालु घट्ने भयो, रेट घटे प्रेजेन्ट भ्यालु बढ्ने भयो। यो कन्सेप्चुअल पार्टलाई पनि तपाईँहरूले अलिकति मनन गर्नुपर्ने हुन्छ। रेटको र प्रेजेन्ट भ्यालुको there is inverse relationship है। अब हामी जान्छौँ कहाँ त भन्दाखेरिमा, अब हामीहरू कहाँ जान्छौँ? स्टेप नम्बर 1मा जान्छौँ। स्टेप नम्बर 1मा धैर्य भएर आनन्दपूर्वक step number 1 FAKE fake FACTOR factor is equal to के हो fake factor? NCO divided by AVERAGE average cash flow। अब हेर्नुहोस्, एनसिओ भनेको 20,000 छ प्रोजेक्ट बीका लागि, वाइका लागि पनि, डिभाइडेड बाई एभरेज भनेको 12,000, 7,000, 5,000, 4,000, 12,000 प्लस, हेर्नु है, यो सबैलाई जोडेर 4ले भाग गरिदिने। एभरेज भनेको 12,000। एभरेज त अब तपाईँहरू सबैलाई थाहा छँदैछ, सानो क्लासदेखि 10 क्लासदेखि नै हामीले पढ्दै आएको। प्लस 4,000 डिभाइडेड बाई 4 गर्दाखेरिमा 7,000 आउँदो रहेछ मेरा साथीहरू। यहाँ एभरेज आयो 7,000। यो 7,000 कसरी आयो भन्नु होला है, एकचोटि सुन्नुहोस् फेरि। यो सबैलाई जोडेर 12,000, 7,000, 5,000, 4,000लाई जोडेर 4ले भाग गरिएर एभरेज क्यास फ्लो आयो प्रोजेक्ट वाइको। अब यो तिनवटा जिरोले तिनवटा जिरो कटिङ गरौँ। 20 डिभाइड बाई 7 गर्दा कति आउँदो रहेछ? 20 डिभाइड बाई 7 गर्दा ठ्याक्कै आउँदो रहेछ 2.8571 आउँदो रहेछ। अब यो 2.8571लाई स्टेप नम्बर 2बाट लोकेटिङ एसटिइपी स्टेप 2 भनेर लेख्नुहोस्, अनि LOCATING locating the FAKE fake FACTOR factor in PVIFA। मैले यहाँ तपाईँहरूलाई जहिले पनि डब्बा बनाइरहेको छु, यहाँ जहिले पनि ख्याल गर्नुहोस्, चाहे इभन चाहे अनइभन, चाहे इभन चाहे अनइभन, हामीले हेर्ने कुन हो? पिभिआइएफए। Because हामीले यहाँनिर के बनायौँ? एकुमुलेटेड बनायौँ, एभरेज निकाल्यौँ, त्यो कारणले गर्दाखेरिमा पिभिआइएफए हेरिन्छ हैन। Which lie PVIFA table in the year 4 WHICH which LIES lies between कहाँ कहाँ पर्ला यसको न अब 4 वर्षको नजिक नजिक 2.85लाई खोज्दै जाने। कहाँ खोज्ने? पिभिआइएफए टेबलमा। कहाँ खोज्ने? कहाँ खोज्ने मेरा मित्रहरू? पिभिआइएफए टेबलमा यो 2.8571 को नजिक नजिकको भ्यालुलाई खोज्ने 4 इयरमा, एन 4 इयरमा है, 4 इयरको पिभिआइएफए को 4मा हेर्नु पर्यो। पिभिआइएफए को यतापट्टि एन हुन्छ साथीहरू, यो बुकको यतापट्टि एन हुन्छ, यसको 4मा हेर्ने। अब हामीलाई 2.85 को नजिक नजिक जानु पर्यो है, एउटा ठुलो एउटा सानो नजिक नजिक जानु पर्यो, नजिक नजिक जाने, 4को 4मा नजिक 4 इयरमा हेर्ने है। 3 3 3 3 3 यो चाहिएन हामीलाई, 2.85 को नजिक चाहियो, 2.85। यहाँ पनि 4मा हेर्दा 3 3 3 3 छ, 2.7 2.6 2.85 ल हेर है, 2.8550 र 2.79 भनेपछि ल 15 र 16मा रहेछ। ल यो साह्रो है, ल हेर्नु 2.8550 एन्ड कति 2.7982 which CORRESPONDING corresponding RATE rate is, यसको करेस्पोन्डिङ रेट कति छ? यसको करेस्पोन्डिङ रेट कति छ मलाई भनिदिनुहोस् त। यसको करेस्पोन्डिङ रेट, एउटा करेस्पोन्डिङ रेट छ 2.850 को करेस्पोन्डिङ रेट 15 छ, अनि त्यस पछाडि 2.7982 को करेस्पोन्डिङ रेट 16 छ एन्ड 16। हेर्नु यसको 15 यसको 16। यसरी हामीले के गरेर आउँछौँ भन्दा अब हामीले स्टेप नम्बर 2 मा पिभिआइएफए टेबल हेरेर यसको यो 2.850 र यसको नजिक 2.850 र 2.79 यो दुईटाको बिचमा पर्ने रहेछ, यो 15 र 16 यसका करेस्पोन्डिङ रेटहरू हुन् भनेर हामीले निकाल्यौँ। अब यति निकालिसके पछाडि हामी के गर्छौँ? इन्टरपोलेसन गर्छौँ। इन्टरपोलेसन गर्दा यो अनइभन क्यास फ्लो हो। अब चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरिमा के चाहियो भन्दा एनपिभी निकाल्नु पर्यो, नेट प्रेजेन्ट भ्यालु, एउटा पोजिटिभ एउटा नेगेटिभ। अब हामी त्यहाँनिर जाउँ है, अलिकति लामो हुन्छ यो, धैर्य गरेर हेर्नु होला है। हिजोको त सजिलो थियो, यति यो स्टेपबाट सिधै हामीले के गरिदिन्थ्यौँ, त्यो हामीले यसरी एनपिभी निकालिराख्नु पर्थेन, सिधै हामीले के गर्दै हुन्थ्यो, सिधै हामीहरूले चाहिँ फर्मुला इन्टरपोलेसनको लागि नै हुन्थ्यो, तर आजकोमा चाहिँ हामी के गर्नुपर्ने हुन्छ, एनपिभी निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नुहोस्, यो क्वेसन हामीसित छ, यहाँनिर क्वेसन यतापट्टि छँदैछ। अब हामीले यहाँबाट सुरु गरौँ। स्टेप थ्री नभनौँ, यसलाई चाहिँ के गरौँ भन्दाखेरिमा अब हामीले एनपिभी निकाल्ने। सबभन्दा सुरुमा के गरौँ, एनपिभी निकाल्दाखेरिमा अब कति पर्सेन्टेजमा ट्राई गर्ने भन्ने कुरा हुन्छ है। इयर लेख्नुहोस्, त्यस पछाडि इयर लेखे पछाडि लेख्नुहोस् इयर 1 अनि 2 3 अनि 4 लेख्नुहोस्, अनि क्यास फ्लो लेखिदिनुहोस् 12,000, ठुल्ठुलो लेख्नुपर्छ कि है साथीहरू, 7,000, 5,000 अनि 4,000 लेख्नुहोस्। त्यस पछाडि तपाईँले पिभिआइएफए यहाँ सरी यहाँ हेर्ने के हो, पिभिआइएफ हो यहाँ हेर्ने चाहिँ। तर अघि हामीले पिभिआइएफए हेर्नु परेको थियो, यहाँनिर पिभिआइएफए यहाँनिर हेर्नु परेको थियो यो स्टेप टूमा, किन भन्दा त्यहाँ एकुमुलेटेड बनाइएको थियो, हामीले यो सबैलाई एभरेज गरिरहेको थियौँ नि त, चाहे इभन होस् चाहे अनइभन होस्। तर यहाँनिर हामीले एभरेज गरिरहेको छैन, किन भन्दा यहाँ प्रत्येकको हेर्नुपर्ने हुन्छ, त्यो भएर हामी पिभिआइएफए हेर्छौँ है साथीहरू, पिभिआइएफ हेर्छौँ यहाँ, तर हामी यहाँ पिभिआइएफए हेर्छौँ, यो कुरा ख्याल गर्नु है। स्टेप टूमा पिभिआइएफए हेरिँदो रहेछ, यहाँ चाहिँ PVIF at the rate of कति पर्सेन्टेजमा हेर्ने। अब अघि हाम्रो कति कति पर्सेन्टेज आएको थियो अरे, एउटा 15% आएको थियो, एउटा 16% आएको थियो है। भनेपछि यो दुईटा रेटमध्ये एउटा रेटमा ट्राई गरौँ त, कति कुनमा ट्राई गर्ने, 15मा ट्राई गरौँ पहिला है। सायद अगाडि हामीले 15मा ट्राई गरेको रेट थियो होला, ल ठिक छ, एकचोटि 16मा ट्राई गरिदिउँ ल, किन भन्दा अघि पनि हामीले कतिमा ट्राई गरेका थियौँ, 15कै भ्यालु चाहिँ गरेका थियौँ, त्यसैले 16%मा हामी एकचोटि ट्राई गरौँ, 16%मा हामी हेरौँ, 16%को राखिदिउँ न होइन। अनि फेरि यहाँ पिभिआइएफए 16% हेरौँ, अनि पिभिआइएफए 16%को भ्यालु कति हुन्छ भन्ने कुरा टेबलबाट पिभिआइएफए पिभिआइएफ एफ एफ, यो कहिलेकाहीँ झुक्किन्छ है साथीहरू। पिभिआइएफ हेर्ने हो, पिभिआइएफ को 16 हेर्ने, पिभिआइएफ 16को भ्यालु सर र टिपिदिने, ए यहाँ राखेर 16को 0.8621 लेख्नुहोस्, 0.7432 लेख्नुहोस्, अनि 0.6407 लेख्नुहोस्, अनि 0.5523 लेख्नुहोस्। यो चाहिँ के भयो, पिभिआइएफ एट the rate 16 भयो। अब यो चाहिँ यो मल्टिप्लाई, यो मल्टिप्लाई, यो मल्टिप्लाई, यो मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु आउँछ है त साथीहरू। प्रेजेन्ट भ्यालु कति आउने भयो त, एरियानिर हामी लेखिदिन्छौँ भने कति आउँछ प्रेजेन्ट भ्यालु भन्ने कुरा है। अनि अब मल्टिप्लाई गरौँ त। मल्टिप्लाई गर्दाखेरिमा 12 1 2 3 इन्टु 0.8621 गर्दाखेरिमा 10 34 10 34 5.2 7 1 2 3 7000 इन्टु 0.7432। सँगसँगै गर्नु साथीहरू, नबुझे भिडियोलाई रिपिट गरेर हेर्नुहोस्, पज गर्नुहोस्। 5000 डिभाइडेड बाई 5000 into, sorry divide होइन, इन्टु 5000 इन्टु 0.664 0.6407 गर्नुहोस्। यो गर्दाखेरिमा चाहिँ 3203.5 4 1 2 3 इन्टु 0.55523 2209.2 गरिदिनुहोस्। अब यो जोड्नुहोस् त, प्लस 3203.5 प्लस 5202.4 प्लस 10 34 10 34 5.2 कति आयो, 20 960.3। अब हामीले निकाल्नुपर्ने नेट प्रेजेन्ट भ्यालु हो। नेट प्रेजेन्ट भ्यालु एट कतिमा हो ट्राई गरेको? 16 पर्सेन्टेजमा हो। 16% बराबर कति आयो? 20 90 सी यति होइन, 20 96 0.3 माइनस हामीसँग कति छ? 20, ल यति छ। भनेपछि यो चाहिँ कति आउने भयो हेर्नु त, हेर्नु त। 960.3 आयो। अब 960.3 आयो भने अब यो 16% छ हो कि होइन? अब यो 16%मा कति आयो? एउटा पोजिटिभ आयो। अब अर्को हामीलाई नेगेटिभ चाहियो भनेपछि नेगेटिभ आउनको लागि यो के गराउनु पर्यो? यो 20,000 भन्दा यो त कम गराउनु पर्यो नि त। यो 20,000 भन्दा यो प्रेजेन्ट भ्यालु कम भयो भने नै नेगेटिभ आउने हो। त्यसैले प्रेजेन्ट भ्यालुलाई के गर्नु पर्यो? कम गराउनु पर्यो नि। प्रेजेन्ट भ्यालुलाई कम गराउनु पर्यो भने रेट के गर्ने? इन्भर्स छ भनेपछि रेट बढाइदिने। ल हेर्नु, यो मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, रेट बढाइदिने भनेपछि रेट बढाउँदा नर्मल्ली कति पर्सेन्टेजमा बढाइन्छ? नर्मल्ली फाइनेन्समा रेट बढाउँदा टेन्टेटिभली तपाईँहरूले 4 पर्सेन्टेजमा बढाइदिनुहोस्। नर्मल्ली कति पर्सेन्टेजमा बढाइदिनुहोस्? 4 पर्सेन्टेजमा बढाइदिनुहोस्। 16 छ भने 17, 18, 19, 20मा राखिदिनुहोस्। कतिमा? 20मा चाहिँ हामीले हेरौँ है। अब यसैमा कतिमा राखौँ? 20मा राखौँ। 20मा। अब यो मैले यतापट्टिको यसलाई केही पनि चलाउँदिनँ, हेर्नु है। मैले अब मेट्छु, यति मेट्छु, यहाँसम्म बुझ्नुभयो होला, सारिसक्नु पनि भयो होला, मसँग बोर्ड सानो भएको कारणले यति मेट्छु। त्यस पछाडि मैले यो 20मा ट्राई गर्छु, 20को रेटहरू यहाँ राख्नुपर्ने हुन्छ, अनि यो पनि फरक आउँछ, यतिलाई मात्रै म मेट्छु। तपाईँहरूले अब फेरि त्यो टेबल बनाउनु पर्यो। एट the rate हामीले 20मा किन ट्राई गरेको? नेगेटिभ ल्याउनका लागि। 4को तलमाथि गर्ने, तपाईँले 2 गरे नि पाउनुहुन्छ, 3 गरे नि पाउनुहुन्छ, तर नर्मल्ली 4को गर्नुभयो भने हामीलाई सहजीकरण हुन्छ भन्ने यो प्र्याक्टिस छ। त्यही भएर अब यो 20 हेर्ने, अब कहाँबाट? पिभिआइएफको 20मा हेर्ने। हामी कहाँबाट हेर्छौँ अरे? यी पिभिआइएफको टेबल कहीँ जानु पर्दैन, हामीले यो इक्जाममा पनि लग्न पाउँछौँ। पिभिआइएफको 20 पर्सेन्टेजको मजाले गरौँ है। 0.83, एउटा कुरा भएछ नि, 0.8333। त्यस पछाडि आएर अघि हाम्रो कति आएको थियो अरे एन्सर? एनपिभी एट उसमा कतिको आएको थियो एन्सर? 9 6 समथिङ कति आएको थियो? त्यो एन्सर अहिले चाहिन्छ हामीले आइआरआर निकाल्नको लागि। 0.833, अनि त्यसपछि 0.6944, त्यस पछाडि आएर 0.5787, त्यस पछाडि आएर 0.4823। हाम्रो अघिको एनपिभी एट 9 6 समथिङ कति आएको थियो त्यो एन्सर चाहिँ तपाईँहरूलाई चाहिँ अहिले आइआरआर निकाल्दाखेरिमा चाहिँ आवश्यकता रहन्छ है। अब हामीले यहाँ के गर्ने? मल्टिप्लाई गर्ने। अघि हाम्रो एनपिभी एट 16 पर्सेन्टेजमा चाहिँ कति आएको थियो भन्दाखेरिमा एनपिभी एट 16% कति आएको थियो हेरे भ्यालु चाहिँ चाहिन्छ है। 960.3 यति चाहिँ हाम्रो एनपिभी एट 16% आएको थियो। अब चाहिँ एनपिभी एट 20% अब हामी निकाल्छौँ, यहाँनिर कति आउँछ? 12 1 2 3 इन्टु 0.8 यो गर्दाखेरिमा मल्टिप्लाई गर्दाखेरिमा 9 9 4 वटा 9.6 आयो। 7 1 2 3 इन्टु 0.6944 48 60.8 आयो। 5 1 2 3 इन्टु 0.578 0.5787 5000 इन्टु 5000 इन्टु 0.5787 गर्दाखेरिमा तपाईँको 2893.5।
4000 इन्टु 0.4823, यति गर्दा 1929.2, 1929.2 यति गर्नु पर्यो। अब यसलाई चाहिँ टोटल प्रेजेन्ट भ्यालु भनेर जोडौँ त। टोटल प्रेजेन्ट भ्यालु भनेर जोडौँ, कति आउँछ? जोड्दा 9999.6 plus 4860.8 plus, जोड्नुहोस् है साथीहरू, 2893.5 plus 1929.2। यसलाई गर्नु साथीहरू, गर्दाखेरिमा 1968 3.1। अब लगभग हेर्नु, यो 20,000भन्दा यो कम आयो, त्यो आउने बित्तिकै नेगेटिभ आउँछ। ल हेर्नु बित्तिकै नेट प्रेजेन्ट भ्यालु बराबर टोटल प्रेजेन्ट भ्यालु माइनस के हो? एनसिओ हो कि होइन? टोटल प्रेजेन्ट भ्यालु कति आयो? 1968 3.1 माइनस 20,000 गर्नु पऱ्यो कि परेन? हो। अब यो गर्दाखेरिमा माइनसमा आयो कि आएन? भन्नु त, 20 कति आयो? ल हेर्नुहोस् है, माइनस माइनस 31 6.9, ए यति आयो, 31 6.9 आयो, ए माइनस 31 6.9 आयो। यो भ्यालु चाहिँ नेगेटिभमा आयो, एउटा पोजिटिभ आयो, एउटा नेगेटिभ आयो। अब हेर्नुहोस्, अब यति तपाईँहरूलाई म फेरि एकचोटि रिभिजन गराउँछु, एकचोटि यता ध्यान दिनुहोस्। यो इयर छ, क्यास फ्लो छ, पिभिआइएफ 20मा ट्राई गऱ्यौँ, 20मा ट्राई, यसले यसलाई मल्टिप्लाई गर्दा यति, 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 यो जोड्दा यति। यो कहाँबाट आयो? पिभिआइएफ टेबलबाट आयो। र एनपिभी टोटल प्रेजेन्ट भ्यालुबाट एनसिओ घटाइदिइसकेपछि यो नेगेटिभमा आयो, एउटा पोजिटिभ आयो, एउटा नेगेटिभ आयो। एनपिभी एट 16% हाम्रो 960, 960.3 र अर्को एनपिभी एट 20 भनेको 316.9। भन्न खोजेको मतलब हायर रेट 20% भयो, लोवर रेट 16% भयो यहाँनिर। अब हामी बल्ल कहाँनिर जान्छौँ? इन्टरपोलेसनमा जान्छौँ। अब मैले यहाँसम्म मेटेँ, बुझ्नुभयो? ल यसलाई स्क्रिनसट लिने भने स्क्रिनसट लिनु साथीहरू। अब म इन्टरपोलेसनतर्फ जान्छु। ल मेटौँ है साथीहरू, इन्टरपोलेसनतर्फ। भिडियोलाई राम्रोसँग हेर्नुहोला, राम्रो छ भने हामीलाई सुझाव, सल्लाह र हौसलाका लागि तपाईँहरूको हामीलाई धेरै महत्त्व हुन्छ। त्यसैले हाम्रो यस युट्युब च्यानललाई फिडब्याक पनि दिन नबिर्सनु होला। तपाईँहरूको फिडब्याक हाम्रो लागि धेरै अमूल्य हुनेछ। अब हामीहरू इन्टरपोलेसन गर्छौँ। INTER inter POLATION interpolation, IRR बराबर मैले यहाँ अघि लेखेको मेटिहालेँ, जस्तै एनपिभी एट 16% कति आएको थियो र एनपिभी एट 20% चाहिँ हाम्रो माइनसमा आएको थियो, जस्तै 301 पोइन्ट सरी 306.9 हो। त्यस पछाडि माथिपट्टि चाहिँ कति आएको थियो? यो एनपिभी एट 16% र एनपिभी एट 20%, यो दुईवटा भ्यालु चाहिँ यहाँ राख्ने। जस्तै म यहाँ पहिला लेख्छु, lower rate plus NPV at lower rate upon NPV at lower rate minus NPV at higher rate अनि तपाईँको higher rate minus lower rate, यो हाम्रो फर्मुला हो। अब हेर्नुहोस्, एनपिभी एट लोवर रेट भनेको चाहिँ यो एनपिभी एट 16 भनेको 960.3 आएको थियो भने अनि अब एनपिभी एट 20% यो नेगेटिभमा चाहिँ यदि अब चाहिँ हामीले लोवर रेट कति, 16 र 20 मध्ये लोवर रेट कति भयो? 16 चाहिँ हाम्रो लोवर रेट भयो, हो कि होइन? प्लस डिभाइडेड बाई अब एनपिभी एट ल यो 316.9 एनपिभी एट 20% र एनपिभी एट 16% 906.3 आएको थियो है। अनि 16 plus NPV at lower rate हाम्रो कति छ है? 16 र 20मा लोवर रेट भनेको 16 हो, यसको भ्यालु 906.3 माथि राखिदिने। अनि फेरि एनपिभी एट लोवर रेट भनेको 906.3 माइनस, फेरि यो भनेको त माइनस हो नि, अब यसलाई के गर्ने, अब ब्राकेटमा राख्ने, त्यस पछाडि यो त माइनस हो, अब फेरि यसलाई यहाँ माइनसमा लेख्नु पर्यो, ल हेर्नु है, हो कि होइन, यो माइनस हो भनेपछि अनि NPV at lower rate, NPV at lower rate, NPV at higher rate, NPV at higher rate भनेको 20 हो, हायर रेटको भ्यालु 316.9 अनि इन्टु हायर रेट कति, 20 माइनस 16। ल यहाँसम्म कसैलाई केही प्रब्लम छ? छैन। इन्टरपोलेसन गरेको लोवर रेट 16, हायर रेट 20, लोवर रेटको नेट प्रेजेन्ट भ्यालु यति, हायर रेटको नेट प्रेजेन्ट भ्यालु यति, यो लगेर यहाँ भ्यालु टपक्क राखिदिएको, यो कुनै समस्याको कुरा भएन। अब यसको क्यालकुलेसन गर्दा 16 प्लस यो गर्दा 906.3 भयो, डिभाइडेड बाई 906 0.3 माइनस माइनस प्लस, किन भन्दा यहाँ माइनस छ, फेरि यो पनि माइनस आयो, त्यो भएर माइनस माइनस प्लस, अनि 316.9 इन्टु 20, 16 17 18 19 20, 16 17 18 19 20 भन्छ यहाँनिर 4 बाँकी रह्यो। अब यो ट्याक्क क्यालकुलेसन गरौँ त, हाम्रो चाहिँ सबै क्यालकुलेसन गरौँ ल। 16 प्लस, अब यो क्यालकुलेटरमा अठ्याउँ, अब हामी क्यालकुलेटर दबाउँ, अब हाम्रो एन्सर आउँछ है। पहिला तलको काम गरौँ। 960.3 प्लस 316.9 गर्दा तल आउँदो रहेछ कति, 1277.2 हो, 1277.2 आउँदो रहेछ। ल 1277.2 माथिपट्टि 960.3 इन्टु 4, अब एकैचोटि गरिदिन्छु मैले, 960.3 डिभाइड बाई 1277.2 गर्दा कति आयो, यति आयो, इन्टु 4 गर्दा कति आयो, 3.00। अब मैले यो मेटेँ, हाम्रा लागि यो अब यहीँनिर लेखिसक्यौँ। अब हामीले यहाँनिर के गरिदिने, 16 प्लस हामीसँग यहाँ 3.00 आयो, यताको यो क्यालकुलेसन गर्दा 3.00 आयो। अब यो के गर्ने, 16मा 3 जोड्दा 16 प्लस 3.00 गर्दा 16 17 18 19 ठ्याक्कै 19%। ल हेर्नु त कस्तो राम्रो तरिकाले आयो रेट पनि। आइआरआर कति रहेछ, 19% आएछ। ल हेर्नु, यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरिमा यो पेब्याक पिरियड, एनपिभी र आइआरआर निकाल्न सकिन्छ। यसरी मैले आज तपाईहरुलाई यो प्रोजेक्ट वाई को पेब्याक पिरियड निकाल्न सिकाएँ, एनपिभी निकाल्न सिकाएँ, आइआरआर निकाल्न सिकाएँ। अब इन्डिपेन्डेन्ट प्रोजेक्ट हुँदा के गर्ने, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट हुँदा के गर्ने भन्ने कुरा म तपाईहरुलाई भनिदिन्छु। किन भन्दा हामीसँग यो सम्पूर्ण डेटाहरू छैन, म गर्ने तरिका यहाँनिर भनिदिन्छु। यो स्क्रिनसट लिने भयो साथीहरू, यो स्क्रिनसट लिनु, म यता ब्याक हटिदिएँ, तपाईहरुले यो स्क्रिनसट लिन सक्नुहुन्छ इन्टरपोलेसन गरेको भाग। र मैले अब इन्डिपेन्डेन्ट प्रोजेक्ट र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्टको डिसिजन कसरी गर्ने भन्ने कुराको बारेमा म भनिदिन्छु। किन भन्दा डेटा छैन, डेटालाई प्लट गर्ने र कसरी गर्ने फाइनान्समा भन्ने कुरा चाहिँ तपाईहरुलाई एकदम सहजै तरिकाले है। यहाँनिर हेर्नुहोस् कसरी गर्ने फर डिसिजन मेकिङ। अब डिसिजन त दिनु पर्यो हो, पार्टिकुलर्स लेख्नुहोस् हो, पार्टिकुलर्स लेख्नुहोस्, प्रोजेक्ट एक्स लेख्नुहोस्, प्रोजेक्ट why लेख्नुहोस्, यहाँबाट टेबल बनाउनुहोस्, पे ब्याक पिरियड लेख्नुहोस् साथी हो, अनि एनपिभी लेख्नुहोस् हो, अनि आइआरआर लेख्नुहोस्, अनि यसको कति कति आएछ डेटा लेख्नुहोस्, पेब्याक पिरियड कति आएछ, एनपिभी कति आएछ, आइआरआर कति आएछ लेख्नुहोस्, यसको पनि कति आएछ भ्यालु, त्यो भ्यालुहरू लेख्नुहोस्। र अनि मैले तपाईहरुलाई भनेको थिएँ पेब्याक पिरियड भनेको के हो कन्सेप्ट। पेब्याक पिरियड भनेको कुनै पनि प्रोजेक्टमा लगानी गर्छौँ भने त्यसले कति समयमा हामीलाई रिटर्न दिन्छ, भन्ने कुराहरू पेब्याक पिरियड हो। छिटो छिटो रिटर्न दियो भने त्यो प्रोजेक्टमा हामी लगानी गर्छौँ। एनपिभीको लागि हामीले के भनेका थियौँ, यदि एनपिभी पोजिटिभ छ भने हामी के गर्छौँ, एक्सेप्ट गर्छौँ। मलाई लाग्छ दुइटै प्रोजेक्ट पोजिटिभ छन्, त्यही भएर हामी एक्सेप्ट गर्छौँ। आइआरआर भन्दा हामी एनपिभीलाई हेर्छौँ हो। त्यसैले चाहिँ एनपिभीको डिसिजनलाई चाहिँ हेरेर हामीले निर्णय लिने। यसरी चाहिँ take up particulars, project X, project Y, payback period कति आयो, एनपिभी कति आयो, आइआरआर कति आयो भनेर यसरी हामीले के गर्न सकिन्छ भन्दा डिसिजन चाहिँ यसरी लेख्न सकिन्छ। तपाईँहरूको कपीमा सम्पूर्ण डेटाहरू छ, त्यो डेटाहरू राखेर डिसिजन तपाईँहरूले लिन सक्नुहुन्छ। यो डिसिजनको लागि तपाईँहरूलाई कन्फ्युजन रह्यो भने हाम्रा अघिल्ला भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यसरी हामी अन्त्यमा साथीहरू हामीले यो ओल्ड is गोल्डको अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डको एउटा प्रोजेक्ट एक्सवाला, एउटा इभन क्यास फ्लो, प्रोजेक्ट why एउटा अनइभन क्यास फ्लोको यो ओल्ड is गोल्डमा बोर्ड क्वेसनको एउटा सोल्युसन गरौँ। क्यापिटल बजेटिङको कन्सेप्ट सहित न्युमेरिकल, यसरी क्यापिटल बजेटिङको पार्ट सकिएको छ। र यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै एजुकेसनल भिडियोजहरूको आवश्यकताका लागि तपाईँहरूले हामीहरूलाई साथ, सहयोग, हौसला र मायाका साथसाथै यो सुधार गर्नुपर्नेछ भनेर तपाईँहरूका फिडब्याकको पनि हामी अपेक्षा गरिरहेका छौँ। अन्त्यमा साथीहरू तपाईँहरूको लाइक, सेयर र सब्सक्राइबको हामी अपेक्षा गर्दछौँ। धन्यवाद।